घोराही सिमेन्ट उद्योग प्रणालीले भर्खरै मात्र एउटा विवादास्पद निर्णयलाई सार्वजनिक गरेको छ। यस विषयमा घोराही इन्डस्ट्रिज प्रणालीको थप क्षमता वृद्धि गर्नका लागि भनेर एउटा चाहिँ क्लिङ्कर स्टोरिङ यार्डको नाममा करिब
मेट्रिक टन।
3000 मेट्रिक टनको क्षमता वृद्धि गर्नको लागि घोराही सिमेन्ट उद्योग प्राइभेट लिमिटेडले विवादित निर्णयलाई अगाडि ल्याएको छ भने यसलाई कार्यान्वयनको चरणमा पनि अगाडि बढाइरहेको छ। घोराही सिमेन्ट्स प्रणालीले यो निर्णय र यो निर्णयलाई कार्यान्वयन गर्दा गर्दै यति बेला दाङ जिल्लाको सन्दर्भमा एउटा नयाँ तरङ्ग छाएको छ। यसलाई रोक्नुपर्ने भन्दै स्थानीयहरू एकातर्फ आन्दोलनरत अवस्थामा छन् भने समग्र जिल्लाको विकासको ठेक्का लिएका विकासे अड्डाहरूले यसलाई बल पुर्याउने गरिकन निर्णय अथवा सिफारिस समेत दिइसकेको हामीले पाएका छौँ। विशेषतः यस घोराही सिमेन्ट्सको प्रभावित क्षेत्र गोगली लक्ष्मीपुर आसपासका बासिन्दाहरू यो घोराही सिमेन्ट्स प्रणालीले कार्यान्वयन गर्न लागेको अथवा जडान गर्न लागेको थप क्षमताको मेसिनलाई रोक्नुपर्छ। यसले मानवीय जीवनमा गम्भीर प्रकारको एउटा चाहिँ असर, वातावरणीय क्षेत्रमा अकल्पनीय असरहरू भित्र्याउन सक्छ भन्दै स्थानीयहरू आन्दोलनरत अवस्थामा रहेका छन्। यसै सन्दर्भमा घोराही उपमहानगरपालिकाको एउटा टोलीले समेत घोराही सिमेन्ट्सको स्थलगत अवलोकन समेत गरिसकेको छ। सिमेन्ट्स उद्योग प्रणालीबाट प्रभावित क्षेत्र वातावरण संरक्षण तथा सरोकार समितिका संयोजक समेत रहनुभएका सामाजिक अभियन्ता भरत देवकोटासँग हामी छोटो यस विषयमा कुराकानी गर्न चाहन्छौँ। भरतजी, जस्तो कि स्थानीयहरू यति बेला सिमेन्ट्सले जो थप प्लान्ट यहाँ चाहिँ स्थापना गर्ने तयारी गरिरहेको छ, यसको घनघोर विरोधमा तपाईँहरू लागिराख्नु भएको छ। वास्तवमा के हुँदैछ, के भइराखेको छ, तपाईँहरूको विरोध किन?
धन्यवाद। हाम्रो विरोध किन भन्दाखेरि घोराही सिमेन्ट इन्डस्ट्री प्रालीको यो उद्योगबाट विगत 71 सालमा यसले उत्पादन सुरु गरिसकेपछि जुन किसिमको प्रदूषण यहाँ ध्वनिको, धुलोको, धुवाको प्रदूषण र वरिपरि फ्याक्ट्री वरिपरिका जग्गाहरू उपभोग गर्न नसक्ने अवस्थामा रहेर यहाँका मान्छेहरूको जनजीवन प्रभावित भइराखेको छ। यहाँ चाहिँ थप मान्छेहरूलाई चाहिँ छालाका, आँखा दुख्ने जस्ता रोगहरू अगाडि बढिराखेका छन्। यहाँका घाँस, तिहुन, तरकारी हामीले खान नसक्ने अवस्थामा छन्, धुलोले ढाकेका छन्। यस्तो अवस्थाको कारणमा बाट गुज्रिरहेको बेलामा हामीले सिमेन्ट उद्योगलाई पटक पटक यो प्रदूषण रोक्नका लागि अनुरोध गरिराखेका छौँ। साथै नेपाल सरकारले हामीलाई संरक्षण गर्नुपर्छ, स्टेट अब्लिगेसन हो, सिटिजनको चाहिँ प्रोटेक्सन गर्नुपर्छ भन्ने हामीले धारणा अनुसार हामीले वातावरण मन्त्रालय, उद्योग मन्त्रालय, नगरपालिका, यहाँको जिल्ला समन्वय समिति लगायत मानवाधिकार आयोग अख्तियारमा समेत हामीले हाम्रो कन्सर्न लगेर बुझाएका छौँ कि हामीलाई त्यहाँको प्रदूषणले अप्ठ्यारो पर्यो भनेर। अब त्यो नसुनिँदै ती कुराहरू नरोकिएरै अझ यहाँ त अर्को के देखियो भने भर्खरै यो कर्मचारीले चलाइरहेको बेलामा हाम्रो नगरपालिकाबाट यो 1200 मेट्रिक टन क्षमता उत्पादनबाट थप अर्को एउटा युनिट चाहिँ 3000 क्षमताको थप गर्ने भन्ने अर्को सहमति दिएको चिठी हामीले देख्न पायौँ। त्यो देखेपछि के लाग्यो भने 1200मा त हामीलाई यहाँ बसी खानु छैन भने अब 3000ले झन् के हुन्छ? त्यसकारणले हामीले अहिले नगरपालिकामा पनि गइराखेका छौँ र उहाँहरूसँग भनेका छौँ, या त यहाँबाट उद्योग सारिदेऊ या त हामीलाई सारिदेऊ, हामीलाई जसरी जे गरे पनि हुन्छ भनेका छौँ।
भरतजी, जस्तो कि तपाईँहरूले यो उद्योगको प्रतिस्थापनको विकल्प वा यो उद्योगले फैलाइरहेको प्रदूषणको 100% 100% नियन्त्रण के चाहनु भएको?
हामीले सुरुमा आन्दोलन गर्दाखेरि त यसको नियन्त्रणै चाहेका थियौँ, त्यसरी नै हामीले कुरा उठाएका थियौँ। तर अब जसरी आवाज सुनिँदै छैन र थप युनिटहरू स्थापना हुँदै जाँदैछन्, यसले त अब हामी स्थानान्तरण नै चाहिराखेका छौँ। किनभने अब यदि यहाँका मान्छेहरूको जीवन चाहने हो भने यसको स्थानान्तरण गर्नुपर्छ, होइन भनेपछि कि हामीलाई यहाँबाट हामीलाई स्थानान्तरण गरे पनि हुन्छ सरकारले
तपाईँहरूको बस्ती स्थानान्तरण भए पनि तपाईँहरू मन्जुर हुनुहुन्छ।
मान्न पर्यो। किनभने हामी सरकार राज्यलाई स्वीकार्छौँ, राज्यलाई जनताभन्दा फ्याक्ट्री ठुलो लाग्छ भने त्यसै गरोस्।
मानव बस्ती बीचमा स्थापना गरिएको घोराही सिमेन्ट्स प्रणालीले आफ्नो उत्पादनसँगै ठुलो परिमाणमा ध्वनि, वायु र यसै गरी अन्य प्रकारका केमिकल प्रदूषणहरू फैलाइरहेको स्थानीयले आरोप लगाइरहनु भएको छ। भने तपाईहरूलाई एउटा भरतजी, तपाईहरूलाई मात्रै नभएर हामीलाई हेरिरहनुभएका, देखिरहनुभएका, बुझिरहनुभएका र सुनिरहनुभएका सम्पूर्णलाई जो हामी सिमेन्ट फ्याक्ट्री पीडितहरू भनेर चाहिँ आन्दोलनमा होमिरहेका छौँ, के सुरुवाती अवस्थामा यो हुन्छ भन्ने तपाईँहरूलाई थाहै थिएन या अथवा जानकारी थिएन, अथवा तपाईँको घर जग्गाहरूको मूल्य चाहिँ भ्यालुएसन बढी हुन्छ भन्ने सन्दर्भमा चाहिँ दिएको हो कि यो एउटा पाटो पनि छ, के भन्नुहुन्छ यस विषयमा?
होइन, हामीलाई यो सिमेन्ट फ्याक्ट्रीको स्थापना भएपछि यो हदसम्मको मूल्य चुकाउनुपर्छ भन्ने हामीलाई थाहा थिएन। किनभने अहिले यहाँको मान्छेहरूले जुन मूल्य चुकाउँदैछ, मलाई लाग्छ अब 5-10 वर्षमा यो बस्तीमा टिभी नभएको घर हुने छैन। त्यसरी चाहिँ यो प्रदूषण भइरहेको छ भन्नाले मान्छेले यो आफ्नो ज्यानको मूल्यमा तपाईँको जग्गाको मूल्य बढेर कसरी दिन्थ्यो, दिने थिएन नि, जानकारी भएन। यो मूल्य चुकाउनु पर्छ भन्ने कुरा जानकारी नभएको कारणले त्यस बेलामा त्यति ठुलो विरोध आएन। र जस बेला फ्याक्ट्री स्थापना गरे त्यस बेलामा यहाँ के भनियो भन्नुहुन्छ भनेपछि, ल यो फ्याक्ट्री त जर्मन टेक्नोलोजीको हो, यहाँ त तपाईँहरूले धुलो, यहाँ फ्याक्ट्री चलेको छ भन्ने थाहा पनि पाउनुहुन्न, यहाँनिर नजिकमा फ्याक्ट्री छ कि छैन भन्ने तपाईँहरूलाई थाहै हुँदैन, होइन? यो त हामीले धुलो बेच्ने हो, धुलो हामीले फैलाएर के हुन्छ भन्ने जस्तो कुराहरू सुन्न आयो। तर पछि हामीले बुझ्दै जाँदा उनीहरूले त त्यो अहिले जति धुलो छोडिराखेका छन् त्यो धुलो तान्नुभन्दा त छोड्दाखेरि कम खर्च लाग्दो रहेछ, त्यो तान्नलाई त झन् धेरै खर्च लाग्दो रहेछ, मुनाफा घट्दो रहेछ, बरु जनताको स्वास्थ्य जतासुकै जाओस् मुनाफा त बढ्नै पर्यो है। त्यस कारणले गर्दाखेरि त्यो थाहा नभएको कारणले, यो मूल्य चुकाउनु पर्छ भन्ने थाहा नभएको कारणले गर्दाखेरि, यहाँको जनताको अनभिज्ञताको कारणले गर्दाखेरि भएको। तर तपाईँले सोधेको प्रश्नमा मलाई के लाग्छ भने, के स्वीकृति दिनेवालाहरूलाई पनि थाहा थिएन त? के त्यो स्कुल जहाँबाट फ्याक्ट्रीबाट 200मा चाहिँ उच्च मावि छ, त्यसको स्वीकृति दिनेवालालाई थाहा थिएन? त्यसैको हेल्थ पोस्ट यहाँको यो लक्षणपुर ठुलो गाविस थियो पहिला, यो गाविसभरिका मान्छेहरूले जचाउन आउने हेल्थ पोस्ट छ, त्यो 200 मिटरभित्र छ फ्याक्ट्रीबाट। के त्यो स्वीकृति दिनेवालाले त्यो हेल्थ पोस्ट देखेन? हामी त ल जनतालाई त थाहा भएन त्यस बेला, तर यो देशको जनताको धुकुटीबाट, जनताले दिएको राजस्वबाट तलब खाने मान्छेलाई यो जनताको हितमा छैन, यो बस्तीको बिचमा राख्नुहुन्न भन्ने कुरा थाहा थिएन। के प्रभावमा परेर राखे? त्यो जसले स्वीकृति दियो हामीलाई शङ्का छ उनीहरू प्रभावमा परेका छन्, हुनसक्छ आर्थिक होला अथवा अरू के हो त्यो उनीहरूलाई बताउला, तर हामीलाई शङ्का छ उनीहरू आर्थिक प्रभाव।
त्यसो भए भरतजी, जस्तो कि तपाईँले पनि एउटा कुरातर्फ चाहिँ अलिकति इङ्गित गर्नुभयो प्रभावमा परेको हुन सक्छन् भन्नेतर्फ, भने न्यायिक निकायमा तपाईँहरूले जस जसले सिफारिस दियो, जस जसले यो फ्याक्ट्री चाहिँ सञ्चालनको लागि अनुमति दियो र जसको सिग्नेचर छ त्यसमा, त्यसलाई नै किटानी जारी गर्न तपाईँहरू चाहिँ किन हिचकिचाउनु भएको त? अख्तियारमा जान तपाईँहरू किन हिचकिचाउनु भएको?
होइन, हामीले अख्तियारसम्म पनि हाम्रो चासोहरू राखेका छौँ। अब कतिपय कुराहरूमा हामीले पूर्ण रूपमा कसरी लेख्ने के गर्ने भन्नेमा पनि हामी अब यतातिरबाट अलिकति अनभिज्ञ भएको कारणले त्यस्तो भएको होला। हामीलाई चाहिँ त्यो हिचकिचाहटै छैन। हामीले हाम्रो निवेदनमा प्रश्न के लेखेका छौँ भनेपछि हामीले यो जसले अनुमति दियो त्यो मान्छेहरू पनि प्रभावमा परेको, उनीहरूलाई पनि कानुनी दायरामा ल्याइयोस् भनेर हामीले लेखेका छौँ। त्यस कारणले अब त्यो फल्लो व्यक्ति हो भन्ने कुरा त त्यो दिएको आधारमा नगरपालिकाले ल्याउन सक्ने भयो। अब हामी चाहिँ जान पर्ने सम्भावना जान चाहिँ के छ भन्नुहुन्छ भने हामी जाने ठाउँ भनेको त स्टेटमै हो होइन, किनभने हामी जबसम्म स्टेटलाई स्वीकार्छौँ, राज्यलाई स्वीकारेका छौँ भने हामीले प्रोटेक्सन खोज्ने हामीले राज्यसँगै हो। त्यस कारणले हामीले कतिपय आन्दोलनहरू हामीले फ्याक्ट्रीमा भित्र गएर त्यहाँ बाहिर रोक्नेदेखि लिएर दुनियाँमा पनि हामीले त्यति धेरै गरेका छैनौँ। किनभने हाम्रो कन्सर्न के हो भने हामीलाई स्टेटले प्रोटेक्सन गर्नुपर्छ,
ठिक छ भरतजी, जस्तो कि स्टेटले प्रोटेक्ट गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो, किनभने लोकतन्त्रमा न्यायको सर्वोच्चता हुन्छ। तर यदि स्टेटले तपाईँहरूको मागको सुनवाई गरेन, then what will you do?
जनता विद्रोहमा जान सक्छ।
कस्तो प्रकारको विद्रोह, कस्तो प्रकारको विद्रोह?
तर हामीलाई अहिले भन्न होइन, त्यो त अब हाइपोथेटिकल हुने भयो, कस्तो हुन्छ होइन।
हाइपोथेटिकल होइन। यहाँ एउटा क्वेसन के जोडेर आउँछ भने, यहाँनिर एउटा क्वेसन के जोडिएर आउँछ, यदि तपाईँले तपाईँको आन्दोलनलाई र यसको स्वरूप र आगामी कार्यदिशालाई हाइपोथेटिकल भन्नुहुन्छ भने तपाईँको आन्दोलन निष्कर्षमा पुग्छ भन्ने के कसरी ग्यारेन्टी लिन सक्छ जनताले?
हामी अहिले हामी हजुर होइन, अहिले हामी राज्यलाई विश्वास गरेर हिँडेका छौँ होइन।
तपाईँको किन पछि लाग्ने? कतिसम्म विश्वास गर्नुहुन्छ?
यहाँ त होइन, यहाँ त फेरि मेरो पछि लागेर हेर्नुहोस्, यहाँ के हो भने मैले एउटा संयोजकको हिसाबले संयोजन गर्ने कार्य गर्छु।
ठिक छ, धेरैजना हुनुहुन्छ,
कार्य त्यो गर्छु, तर सब हाम्रो लिडरसिप चाहिँ होइन, ग्रुप लिडरसिप हो
मैले भने त नि, तपाईँले स्टेटलाई विश्वास गर्नुहुन्छ, कति वर्षसम्म गर्नुहुन्छ? 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष या आफ्नो जीवनकाल पर्यन्तसम्म कतिसम्म गर्ने?
होइन। यो त यो होइन आक्रोशमा आइराखेको छ होइन। हामीले कतिपय ठाउँमा छलफल गर्दाखेरि पनि होइन अब यसरी हुन्न, हामीले चाहिँ गएर बन्द गर्नुपर्छ, त्यहाँ रोक्नुपर्छ भन्ने कुराहरू जनताहरूबाट आइराखेको छ। तर हामीले के भनेका छौँ भने हामी एक चरणसम्म जस्तो अदालतमा पुगेर निर्णय लिने कुरासम्म हामी त्यो पाटोसम्म पुरा गर्नुपर्छ। हामीले गभर्मेन्टबाट हामीले न्याय पाउन सकेनौँ, हाम्रो चाहिँ भएन, यो राज्यले हामीलाई न्याय दिलाउन सकेन भन्ने कुरालाई स्थापित भयो भनेपछि हामीले बल्ल हामीले केमा हो भने विद्रोहमा चाहिँ टेक्ने कुरा हो होइन।
ए, तपाईँहरू जानुहुन्छ विद्रोहमा?
जानपर्छ, जानुपर्छ, जानुपर्छ।
ग्यारेन्टी?
मैले जान्न भनेर हुँदैन। अहिले यहाँनिर एउटा चाहिँ सीमा आयो भने हामी भाग्नुपर्छ, भाग्दैन भनेर हुँदैन, खान्छ हामीलाई नत्र। त्यस कारणले हामी समयले हामीलाई के गर्छ भने विद्रोहमा लैजान्छ।
तपाईँहरूले तार्किक निष्कर्षमा दुईवटा कुरा बोल्नु भएको छ, या त बस्ती स्थानान्तरण हुन पर्यो, सिमेन्ट फ्याक्ट्रीको विस्थापनको विषयलाई लिएर आन्दोलनमा उत्रिएका नागरिक समाजका आन्दोलनकारीहरूले सिमेन्ट फ्याक्ट्रीको विस्थापन वा राज्यले सुनेन भने आफ्नो बस्तीको विस्थापन मात्र एक मात्र एजेन्डा रहेको हामीले सुन्यौँ।
या।
यति बेला हामीसँग हुनुहुन्छ सिमेन्ट उद्योग प्रभावित क्षेत्र वातावरण संरक्षण तथा सरोकार समितिका उपसंयोजक दिलबहादुर घरतीज्यू। दिलबहादुरजी, जस्तो तपाईँले ठ्याक्कै दैनिकी रूपमा भोग्नु परेको के छ यहाँ अहिले?
धन्यवाद। यहाँ अब दैनिकी रूपमा भन्ने हो भने चाहिँ यो फ्याक्ट्रीको उत्पादनको यहाँ चाहिँ अब विभिन्न कुरा चाहिँ हाम्रो संयोजकले भनिसक्नुभयो। अब
तपाईँले के भन्नुहुन्छ त? उहाँले भनेको कुरा छोड्नुहोस्, तपाईँले भने मात्रै भन्नुहोस्। अब
त्यहाँ कुरो के छ भने सुन्नु, दैनिकीको अवस्था हेर्नुहोस्, दिन प्रतिदिन दयनीय अवस्था हुँदै गएको छ।
के छ के दयनीय भने के हो त? के भएको छ दयनीय भने?
दयनीय अवस्था सुन्नु न, यहाँ सुन्दै जानुहोस्। दयनीय अवस्था भनेपछि सुन्नुहोस्, यहाँ उब्जाउ हुन छोडिसक्यो, त्यो धुवा धुनी प्रदूषण, त्यसको धुलो यति प्रशस्त मात्रामा हुने भयो, पानीका मुहान स्रोतहरू सुकिसकेका छन् होइन।
के कारणले हो?
हेर्दै जानुहोस्, खेतहरू बाजा हुन लागेको 5 वर्ष भयो, 5 वर्ष भयो त्यो सिमेन्ट फ्याक्ट्री वरपरको उत्पादन केही हुँदैन होइन। त्यसपछि त्यहाँ चाहिँ अहिले तपाईँहरूले यहाँ फुलेको हेर्नुहोस् होइन, दृष्टिकोण गर्नुहोस् र त्यसपछि एक महिनापछि हेर्न आउनु होला, त्यहाँ फल एउटा पनि देख्नुहुन्न तपाईँले। अब बादको रूपमा अहिलेको फुलेको तुलनामा चाहिँ गएर कति फल्न पर्ने र पछि गएर चाहिँ गएर अब बादको रूपमा 10 20वटा 10 20वटा देख्नुहुन्छ र सब झरिसकेका हुन्छ। अब त्यो त्यहाँ र वनमा गएर चाहिँ त पात हेर्नुहोस्, हाम्रा यहाँ लक्ष्मीपुरको बासिन्दा, सुनपुरका बासिन्दाहरू पात टिप्न जान छोडे, मुस्कोट जान्छौँ हामीहरू। किन त्यहाँको पातमा चाहिँ आएर पत्री गराएर त्यसमा खानी चाहिँ खान सकिएन, सब चिल्लोपन अथवा चाहिँ के धुलोपन के हुन्छ त्यो टकटकाएर पनि अथवा पुछेर पनि जान्न।
के कारणले सकिँदैन?
अब त्यो चाहिँ यहाँ महिला दिदीहरू छ त उहाँहरूसित पनि बुझ्नु सक्नुहुन्छ तपाईँहरू। हामीहरू अहिले यहाँ चाहिँ लागबत्ती भयो अथवा चाहिँ यहाँ कसै घरमा मर्दा पर्दाको बेलामा चाहिँ हामी मुस्कोट खोलामा यहाँ भने पात ल्याउन जान्छौँ हामी, काँडाखुटी जानलाई हेर्नुहोस् होइन। अब यो दैनिकीको दशा अब र यहाँ सुन्नुहोस्।
जी हुनुहुन्छ, उहाँसँग छोटो क्लिप्स हामी लिन्छौँ। बसन्तजी, जस्तो यदि तपाईँहरूको आन्दोलन, मैले अघि भरतजीलाई पनि यही क्वेसन गरेको थिएँ, आन्दोलन तार्किक निष्कर्षमा तपाईँहरू कहिलेसम्म पुर्याउने योजनामा हुनुहुन्छ? कम्तीमा पनि टार्गेट त सेट गर्नु भएको छ, अनन्तकालसम्मको आन्दोलन हो या यो अल्पकालीन आन्दोलन हो?
धन्यवाद। यो आन्दोलन भने कहिले पनि नापेर तौलेर गरिने चिज वस्तु हुँदैन रहेछ। यो मान्छे जनता मर्कामा पर्यो भने त्यसको एउटा विद्रोहात्मक स्वरूप हो जो न्यायका लागि निरन्तर सङ्घर्ष गर्छ। र हाम्रो आन्दोलनले यसलाई होइन, यसको चाहिँ उसले हामीलाई बढी चाहिँ क्षति गरेको छ, त्यसकारण हामीले आन्दोलन गरेका छौँ। हाम्रो आन्दोलनले यो डराउनु पर्दैन, यानि कि यो यसलाई कुनै चिज चाहिँ अप्ठ्यारो पर्दैन। यसको चाहिँ उद्योगको चाहिँ व्यथितिले हामीलाई हो आन्दोलन गर्नुपर्ने र डर हामीलाई हो कि समस्या निक्लिने हामीलाई हो। त्यसकारण हाम्रो चाहिँ सारमा समग्रमा कुरा के हो भने यसले कुनै पनि हालतमा यहाँबाट उद्योग वातावरण मन्त्री बनाउँछ भन्ने कुरामा हामीलाई शङ्का छ, पुरै विश्वासै छैन। यसलाई यहाँबाट हटाउनुपर्छ। यो हट्नेभन्दा हाम्रो अर्को कुनै विकल्प छैन। यो नापेर तिथिमिति यदि यो त्यो बर्थडे सेलिब्रेटी गरे जस्तो चाहिँ नि तरिकाले आन्दोलन हुँदैन।
त्यसो भए बसन्तजी, जस्तो कि यसभन्दा अगाडि विभिन्न पक्षसँग वार्ता भएको छ, उद्योग वाणिज्य सङ्घकै पहलमा वा अन्य निकाय राजनीतिक दलको पहलमा समेत वार्ता भएको छ र एक्ज्याक्टली तपाईँहरूले बुँदागत रूपमा पनि सहमति गर्नुभएको छ हो।
हामीसँगै हो गरेका छौँ।
त्यो बेलाको तपाईँहरूलाई उसले फ्याँकेको पासा जो रोजगारीको विषयमा हुनसक्छ, तपाईँको अन्य सेक्टरमा हुनसक्छ, डकुमेन्ट छ, त्यो डकुमेन्टलाई आधार बनाएर तपाईँहरू आन्दोलनमा किन नजानु भएको त यसचोटि?
त्यो डकुमेन्ट छ हामीसँग, डकुमेन्ट हामी त्यही आन्दोलनकै कडीको रूपमा यहाँसम्म आइपुगेका छौँ। टेर्ने नटेर्ने उसको कुरा हो। उसले चाहिँ उद्योग वाणिज्य सङ्घको अध्यक्षलाई धोती लगाइदियो, चुरा लगाइदियो।
तपाईँहरूले पनि त लाग्नुभयो।
हामीले लगाए भए हामी चुप लगाएर बस्थ्यौँ।
होइन बाबा, तपाईँहरूको समस्या यो सिमेन्ट उद्योग स्थापना भइसकेपछि प्रभावित हुने क्षेत्र वा गाउँ मध्येको एउटा अत्यन्तै प्रभावित गाउँ अथवा क्षेत्र हो सुनपुर, जहाँ हामी रमिलाजीसँगको केही कुराकानी यहाँहरूको बिचमा राखिसकेका छौँ भने हामी अब धना चौधरीज्यूसँगको चाहिँ छोटो कुराकानी यहाँहरूको बिचमा राख्न चाहन्छौँ। धनाजी, जस्तो तपाईँको दैनिक जीवन छ नि, बिहान उठो, सन्ध्याका सुठो, वा काम फे गर्छो न, यहाँमा यी सिमेन्ट फ्याक्ट्री यहाँ स्थापना होइल से आफन कसैको कहाँ समस्या आइल बा?
हजुर धेर समस्या रहल।
कसैको समस्या बा?
जस्ता अब हावा चल्ल से सबको धुवाँ इहाँ रे ऐना हो, धुवाँ सबको ऐना हो। जस्ता आप धेर चिजमा बाका जौन बर्बर मनी बन्ना मनी बल्ल यी गाउँ बेसके ठाउँ बेसके, तर अब यी जनता कहाँ जिना का? हाम्रो त धेर उचाबाटी जौन जे बोल स्याकल वाकर सारा नोकरी जागिर सबको हुकन खुइना। अब से जग्गा त हाम्रो फेरि नि त, अब ऊ जग्गा डेलक नाफामा हामा ना विकास हो ना कुछ हो, ना हामा घर घरमा रोजगारी हो।
के के गर्छु भने त्यो सिमेन्ट फ्याक्ट्रीले योभन्दा पहिला तपाईँहरूसँग
पहिले के के भन्नुभयो भने प्रत्येक घरमा नोकरी हुन्छ अरे, जागिर हुन्छ अरे। पहिले विश्वको सबभन्दा ठुलो कम्पनी धुलो कतै नगरी आफ्नो एरियामा मात्रै राख्छु भनेर त्यसरी समेत सम्झौता गर्ने। आज थियो पहिले त पानी, हजुर पानी पिच हुने यो बाटो हसी त्यो स्वास्थ्यको लागि प्रत्येक महिनामा चेक गराउँछु भनेर भन्नुभयो त्यहाँ फ्याक्ट्रीको मान्छेले आएर।
यो बाटो पिच गराउँछु भनेको थियो कि थिएन? पानी दिन्छु पनि भनेको थियो।
त्यो अहिले खै त कहाँ गयो?
त्यसो भए के चाहनुहुन्छ तपाईँहरू? यो सिमेन्ट फ्याक्ट्री यहीँ राख्ने कि यसलाई अन्त सारिदिने?
हटाउने, अब हटाउने
तपाईँहरू यो सिमेन्ट फ्याक्ट्रीलाई यहाँबाट हटाउनको लागि जस्तो सुकै आन्दोलन गर्न पनि तयार हुनुहुन्छ?
हो। म त छु यो गाउँमा सबै छौँ जति
तपाईँहरू गएर दसौँ दिनसम्म 20औँ दिनसम्म सिमेन्ट फ्याक्ट्रीको अगाडि धरना दिन तयार हुनुहुन्छ
बाटो हामीलाई के भने यो गाउँ सब पुरा टोटली उठाउन पर्यो, बस्ती उठाइदिएर अन्त सारिदिन पर्यो, कि भने हामीलाई ऊ यहाँ यो फ्याक्ट्री हटाइदिन पर्यो।
कि बस्ती उठाउन पर्यो?
त्यस्तो समस्या छ।
त्योभन्दा कम माग छैन। जस्तो रोजगारी दियो भने के गर्नुहुन्छ त?
रोजगारी त अब देखिगयो नि त।
रोजगारी चाहिएन अब।
मलाई पहिले फ्याक्ट्रीमा सानो हाम्रो जग्गा थियो, आड्डा जाने बेला के भन्यो फ्याक्ट्रीले त्यतिखेरको कुरा के भन्यो भने अमिन किन यतिका मेरो जग्गा लिने त भन्दाखेरि त्यो शर्मा हो कि के, तपाईँले अमिन ल्याउनुहोस् है। त्यतिखेर मलाई यो फ्याक्ट्रीले यस्तो गर्छ भन्ने त मलाई थाहै थियो कि, पछि लोभ लालच पारेर यसरी फकायो, मलाई पनि फका हो।
यहाँ यता हेर्नुहोस् त, यहाँ हुनुहुन्छ नि, उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ होइन, भरत देवकोटाहरू हुनुहुन्छ, उहाँहरू आउनु भएको थियो लोभ लालच दिनलाई।
त्यहाँ त अलि एक दुईजना हुनुहुन्थ्यो, होइन भरत दाई त हुनुहुन्न थियो, हुनुहुन्न
ए उहाँहरू हो कि होइन? उहाँहरू दुईजना हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्न, अरू हो। लोभी पापीहरू पैसामा बिके।
बिके
तपाईँहरू अहिले उहाँहरूले नेतृत्व गर्नु भएको छ नि आन्दोलन, यसमा उहाँहरूको पक्षमा हुनुहुन्छ, जनता छ, तपाईँहरू उहाँले जे भन्यो त्यो गर्न तयार हुनुहुन्छ?
छ न गर्न हामीलाई बाटो लगाइदिन पर्यो, यसरी अगाडि सारेर लगिदिन पर्यो, हामीले जे गर्न पर्छ जे भोगिन पर्छ।
उहाँहरूको नेतृत्व सर्वस्वीकार्य छ, उहाँहरूले धोका दिनुहुन्न भन्ने कुरामा तपाईँहरूलाई विश्वास छ।
तर धोका दिनुभयो भने हामीले पनि छ धोका दिनुहुन्छ। यहाँ दाइहरूको पनि मुखमा बुझो लगाइदिने हो कि के नोकरी जागिर ऊ लगाइदिने हो भन्ने हाम्रो पनि डर त्रास छ। यहाँहरूको पनि विश्वास त लाग्छ छैन।
तर उहाँहरूले गर्नुभयो भने, उहाँहरूले बाटो देखाउनु भयो भने तपाईँहरू अगाडि जानुहुन्छ।
गर्नुभयो भने हामीले जति जान्छ।
सिमेन्ट फ्याक्ट्रीसँग भएका विभिन्न चरणमा भएका वार्ताबाट निकालिएको निष्कर्ष र भएका गरिएका हस्ताक्षरित सम्झौताहरूबाट एउटा प्रश्न के देखिन्छ भने आन्दोलन गर्नका लागि जनताहरू एकदम तयार छन्, जस्तो सुकै आन्दोलनको नेतृत्व गर्नको लागि पनि जनता तयार छन्, तर नेतृत्ववर्ग त्यो मूल्य चुकाउन तयार छ त? एउटा गम्भीर प्रश्न खडा भएको छ। यहाँ बासिन्दाहरूले भन्दै हुनुहुन्छ, यदि हामीलाई सही बाटो देखाउने हो भने हामी जस्तोसुकै आन्दोलन यो सिमेन्ट फ्याक्ट्रीलाई प्रतिस्थापन गर्ने सवालमा चाहिँ कुटो कोदालो बोकेर भए पनि हामी चाहिँ आन्दोलनको मैदानमा उत्रिन सक्छौँ भन्ने किसिमको कुराहरू आइरहेको छ भने यसमा जिल्ला स्तरीय अथवा केन्द्रीय स्तरका चाहिँ जनप्रतिनिधिहरू, यसै गरी जिल्ला स्तरीय मुख्य सरकारवाला निकायहरू, यो सिमेन्ट प्रभावित क्षेत्रका चाहिँ सरोकारवाला निकायहरू र यसै गरी सिमेन्टको व्यवस्थापन पक्ष बसेर चाहिँ एउटा गम्भीर छलफल गरी गम्भीर प्रकारको चाहिँ निष्कर्ष निकाल्नका लागि एउटा चाहिँ समय आइसकेको छ। होइन भने यो जनताले सिर्जना गर्ने आन्दोलनको आँधी बेहेरीबाट कतै सिमेन्ट फ्याक्ट्री विस्थापन हुने हो कि?
सुखिना हो लुगा लत्ता सुखिना हो दोसर तिना टाउन सुखे बेर फेर अप्ठ्यारो होइटा एकदम ढुरी के जो होइटा।
बास्ता कि निबास्ता ऊ अब कान बठाइन जसिकर
दोसर दोसर एक रात के फेर निन्नी पर्ना एकदम बासा बासै करना एकदमै अप्ठ्यारो पार राखली फेर सब जान काम डेम त कल कना त
वो काम दिया छ कि छैन?
काम फेरि नि देला का जे जग्गा वाला मनिन काम डेम त कहल कना त तर फेर जग्गा वाला मनिन काम जो नि देला हो।
अब के गर्नुहुन्छ त? यो सिमेन्ट फ्याक्ट्रीलाई यहाँ राख्न उचित छ कि यो गए हुन्छ भन्ने छ?
अब हुइना त अब करना मन के लाग्छ काम बाटिन बटना त तर भए पनि हमार लाग्छ कुछ काम फिनी हो का याका लाग्छ हाम्रो त कुछ काम गर्ने गेलो त याका से कुछ फाइदै जो नि हो त दूसरा हाम्रो यहाँ रहिके र नि रहिके का काम त को कर हो।
तपाईँहरूलाई काम भनेपछि तपाईँहरूलाई रोजगारी दिन्छु भनेको थियो, रोजगारी पनि दिएन भने धुलो धुवाँ गर्दैन भनेको थियो, त्यो पनि गरेन।
हजुर छैन छैन त्यो पनि गरिन।
अहिले तपाईँहरू सिमेन्ट फ्याक्ट्रीको पक्षमा हुनुहुन्छ कि विपक्षमा हुनुहुन्छ?
विपक्षमा छौँ तै हामी त सबैजना एकमुष्ट भएपछि त यो त एकदमै विपक्षमा छ तर पनि भइरहेको छैन। ठुल्ठुला मान्छेहरूसँग भन्यो सबैजना भन्यो तर त्यही फ्याक्ट्री सिमेन्टवालाले त्यो भन्नेवालालाई पैसाको बुझो लगाइदिन्छ कि के गर्छ त बन्द गर्ने रहेछ कि त्यो पनि आफै आफै बन्द हुने रहेछ। त्यो गरिब दुखी त जस्ताको त्यस्तै हुने रहेछ।
यहाँ हामीले उहाँ, तपाईँको नाम के हो?
रमला।
रमला चौधरीजीसँगको कुराकानीबाट हामीले के बुझ्यौँ भन्दाखेरि सिमेन्ट फ्याक्ट्री स्थापना हुँदा गर्दाखेरि सिमेन्ट फ्याक्ट्रीको म्यानेजमेन्ट कमिटीले यहाँको स्थानीयसँग जुन प्रकारको एउटा चाहिँ सम्झौता गरेको थियो, जुन प्रकारको चाहिँ यो म गर्छु भनेर भनेको थियो, त्यो चाहिँ कति पनि नगरेको नियम भनौँ न एक हिसाबले चाहिँ त्यो सहमति चाहिँ पालना नगरिएको छ भने स्थानीयलाई रोजगारी दिन्छु भन्ने मुख्य नाराको साथमा चाहिँ आएको सिमेन्ट फ्याक्ट्रीले रोजगारी त परै जाओस्, धुवाँ र धुलोको शिकार भने स्थानीयलाई गराइरहेको छ।